4 5 6 7 8 9।
तपाईँलाई नै पर्यो। हो नि, तपाईँलाई पनि पऱ्यो रहेछ नानी बोक्ने। झऱ्यो। पाके क्या हो? पाके पाक्नु त गिलो त भएन कि। त्यो नि यहाँ कस्तो राम्रो ऊ देख्यो। हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म धेरै दिनपछि नयाँ भिडियो लिएर हजुरहरूसामु उपस्थित भइसकेको छु। मैले चाहिँ भिडियो नबनाएको धेरै दिन भएको थियो नि त। त्यो भिडियो नबनाउनुको रिजन पनि म हजुरहरूलाई भनिदिँदैछु। मैले भिडियो नबनाउनुको कारण चाहिँ म पार्लरमा काम गर्न हिँडिरहेको छु नि त। अनि त्यहाँ त्यही पार्लरमा कामको कारणले पनि मैले भिडियो बनाउन सकिनँ, बिजीको बिजी। अब अहिले ट्रेनिङ चलिरहेको छ क्या, पहिलो लट भ्याएर पनि अहिले दोस्रो लटको लगभग अहिले दुई हप्ता हुन लाग्यो होला। अनि उनीहरू त्यहाँ स्टुडेन्टहरूलाई पनि, स्टुडेन्ट हुन त आफूभन्दा ठुल्ठुलो हुनुहुन्छ, उहाँहरूलाई पनि मैले गाइड गर्नुपर्छ अनि नबुझेको कुरा नजानेको कुरा सिकाउनुपर्छ नि त। त्यही भएको कारणले पनि मैले भिडियो बनाउनु पाएको थिइनँ। अनि अस्ति 2-3 दिन चाहिँ म बिरामी भएर हस्पिटलमा भर्ना हुनु पर्यो। अनि अहिले चाहिँ अलिक सन्चो भएर म भिडियो लिएर हजुरहरूसम्म आइसकेको छु। त्यही हो, मैले चाहिँ भिडियो नबनाउनुको कारण चाहिँ म बिजी पनि, त्यही कामको कारणले बिजी पनि भएर भिडियो बनाउनु पाइनँ। अनि आज चाहिँ अलि सन्चो भइसकेको छु, त्यही भएर आज बिहान बिहानै नुहाएर यहाँनिर मकैबारीमा मल हाल्न आएको छौँ। यहाँ अब हाम्रो मकैबारीमा चाहिँ किन यस्तो कालो भयो मेरो मोबाइल? अस्ति नै भर्खर गोडेको, फेरि कति पछि झारा हो। मल हाल्दै, मल चाहिँ मल हालिराख्नु भएको मैले चाहिँ यहाँ कालो मल र सेतो मल मिक्स गरेर हाल्न आएको। मकै पनि छाट्नु पर्ने हो कि के, यत्तिकै हो कि छाट्नुपर्छ होला है सानो यो मकै त, मकै छाट्नुपर्छ होला है।
छाड्नु पर्ने हो।
अस्ति नै एक भारी लिएर गएको यति धेरै छाटेर अहिले पनि छाट्नु पनि बाक्लो बाक्लै छ मल मकै त। मल हाल्छु म अब। थोकै लायो।
भर्खर बसेन अझै।
तपाईँले चाहिँ कति भयो मेरो?
गर्न त
गर्दिनँ। ओए ने मल मैले मल हाल्न जान्दैन भनेर नसोच्नु कि त्यो त अलि चुकेर त्यहाँ गयो।
वार्मअप मात्र।
साथीहरू हामी चाहिँ उता घर उतापट्टि चाहिँ मकैमा मल हालेर पनि सकेर घर आएर खाजासाजा खाएर यहाँ त तल बारीमा आएको मल हाल्न। हाम्रो मकै चाहिँ निन्द्रा लागेर सब सुतिराख्नु भएको, जम्मै सोत्तर भएर सुतिराख्नु भएको। कहिले पो अरू हाम्रो मकै उठ्ने?
उठिस न उठिस
यहाँ उठ्ने खालेको उठ्ने खालेको त होइन कि यो भिटामिन हाल्दाखेरि यसलाई अब कहिले उठ्छ थाहा छैन है। सबै अस्तिको हावापानीले यसलाई त लडाउनुसम्म लडाइछ नि। अन्त चाहिँ हाम्रो नानी पनि इन्ट्री हुनु भइसकेको थियो अघि माथि नै, तर पनि मैले देखाएको थिइनँ। यता हेर्नुहोस्, हेलो, टेन्सन परेको छैन तपाईँलाई नानी?
मलाई पो भन्दा
होइन, तपाईँलाई भने होइन मैले,
कसलाई भनेको?
म त यहाँ मकैसँग गफ गरेँ। सब ढले हाम्रो मकै चाहिँ के भयो यस्तो, हाम्रो मात्रै होला फेरि ढलेको, माथिल्लो गरातिर त ढले छैन त।
नै अल्छी भएर
हाम्रो यो बढी ट्र्याक्टरले ऊ भयो क्या, यो उसलाई कुनै छैन उठेको, सब सुतिरह यहाँनिर। छपट्टै भयो मन हो। यसरी हान्नु कि मैले त होइन त, यस्तो गर्नु चारैतिर पुग्छ। तपाईँले यस्तो यस्तो गरेर हान्नु, यसरी भयो भने चारतिर पुग्छ।
भोलि चाहिँ भन्दा
हाम्रो उयो तल्लो गराएको मकै त झन् जमरा जस्तै देखियो, ठ्याक्कै पहेँलो न पहेँलो है।
जमरै
के नपुग्यो, मोल नपुग्यो होला त्यसलाई।
दसैँ मनाउँदा
अस्ति न त्यो गाई त्यो बाख्राको मोल भैँसीको मोल नपुग्यो होला त्यसलाई, त्यहाँ हाल्दालाई पातलो हालेको थियो नि त मोल पनि, त्यही भएर पहेँलो भएको यता त मकै त। ढला चाहिँ ढलाएर हिँड्दा चाहिँ त्यो अलि सानै हो, यता चाहिँ ठुलो भएर सब सोत्तर भएको मकै त अलि अग्लो अग्लो भएर। त्यो तल्लो गराएको चाहिँ होचे नि त, सासानै हो, त्यही भएर नढलेको। हाम्रो मकै यसपालि धेरै बोक्नु पर्दैन जस्तो भयो। अब त झन् पार्लर पनि जानु नपाउनु भयो क्या अरे। आजबाट त झन् कडाभन्दा कडा उ गर्नु भएको अरे। गाडीहरू हिँड्नु पनि देखेन, बाइकहरू हिँड्नु पनि देखेन अरे। अब
मेरो जति सकिनलाई म बोक्छु।
त्यही हो, पार्लर चाहिँ आज चाहिँ गइनँ। हाम्रो नानीको पनि फर्म भर्ने बेला भयो अरे, कसरी जाने हो। मम्मी त उता मकै छाड्नु भयो क्या हो? हुन्छ, एउटा आँप पनि छोडेको छैन नि यहाँ। कता आँप? एकपट्टि आँप, एकपट्टि एकपट्टि हान्नु भयो। ऊ यो रुखमा कता हो आँप पनि देख्दिनँ त मैले त। ऊ हो त्यहाँ
झर्दै झर्दै
लागेन हो, ऊ त्यो एउटा आँप पनि त्यहाँ एउटा मात्रै होला यो रुखमा आँप फलेको। अस्ति नै गोड्न आउने बेलामा त 3-4वटा देखेको थिएँ, अहिले त एउटा मात्रै रहेछ। ल अलि अगाडि गएर हान्नु न, फर्स्टमा हान्ने जसरी।
ढुङ्गा पुऱ्याउँछ
हस्, यो रुखको आँप चाहिँ बेसरी गुलियो हुन्छ अरे के। अस्ति न सानो गोड्न मकै गोड्न आउँदाखेरि नि इत्रु इत्रु भेटेको थियो, त्यो गुलियो गुलियो थियो त्यो खाँदा।
कता हो?
यतापट्टि हो हाँगामा हो त्यो, यता हो त्यो हाँगामा। ऊ त्यहाँ एउटा जहाँ बरा, त्यहाँदेखि मैले झार्नु भनेर झार्नु ल। हल्लाउनु त झर्छ होला।
खोइ त कहाँनिर हो त?
हो त्यही हाँगामा हो, यता हो त्यो ऊ यता तल्लोकोमा।
कुनमा? एमा कि एमा?
अनि हल्लाउनु नि झर्छ टुप्पामा हो, त्यसको टुप्पामा
कुन हाँगाको टुप्पामा टेकोमा
तपाईँले टेक्नु भएको। अँ
झऱ्यो
के को झर्नु, अलिक मजाले हल्लाउनु न अझै।
झरेन
अँ झऱ्यो। पाके क्या हो? हो अब कत्रो ठुलो रहेछ नि त। ए म पाके खे, पाक्नु त गिलो त भएन कि। त्यो नि यहाँ कस्तो राम्रो ऊ देख्यो।
कस्तो मिठो बासा
अँ अरू पनि छ होला हेर्नु न,
है। म तलबाट हेरेर मात्र तर सानो सानो
कस्तो बासा नि त, झार्नु न, अरूले खाइदिन्छ फेरि। यस्तो मिठो बासा खायो कि। कस्तो राम्रो देखिया हो यहाँ त।
एउटा भाटा देऊ न,
कस्तो बाटा
फेरि किरा पर्छ क्या आँपमा,
यो भित्र कि साह्रो हो त।
फेरि गुल्लो भएर
ए यहाँनिर पलपल रहेछ,
के रहेछ।
किराले खाएको जस्तै जस्तै छ। हल्लाउनु त झर्छ कि त्यो नि।
ओइ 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 भिजेको काखर बनेको रे मान्छे हेर्दा पनि चटपटे देखिने।
कस्तो राम्रो फुल छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। कति राम्रो फुल ए घर लगेर सार्न मिल्छ मिल्दैन होला है, के भन्छ होला है मलाई त घर
राम्रो फुल्छ।
यो तर 12 महिना फुल्दैन होला। कस्तो राम्रो छ कि तर।
फुल कुन चाहिँ 12 महिना फुल्छ।
यो चक्रक्क मोमले त निकालेर फालिदिनु हुन्छ होला। कस्तो राम्रो हो फुल।
त्यहीँ त अन्त जहाँ राखेको
साथीहरू हामी चाहिँ मल पनि हालिसकिसक्यो, तर बारीमा चाहिँ म पुगेन कि मल, म सबै मकैलाई चाहिँ पुगेन, मल चाहिँ सक्यो, घरमा पनि मल सक्यो, त्यति नै जति थियो त्यति ल्याएर हालेँ। अब हामी चाहिँ घरतिर लाग्नु होला। अघि आँप खोइ नपत्याइ नपत्याइ चारवटा गेडा आउँदै रहेछ त्यो रुखमा, एउटा मात्रै देखेर चारवटा टिपेँ, एउटा चाहिँ फाल्दा त्यो माथिबाट फाल्दा फुटेर खाइदियो यहीँ।
ऊ झुन्डाइ त
तर मैले चाहिँ खाएन है, मैले चाहिँ खाएन। म केही नि खानु भएन, पिरो चाउचाउ नि खानु भएन, चटपटे पानीपुरी केही खानु भएन मैले, म खाँदिनँ पनि, देखि देखि कसरी देखेँ देखेँ खान्न म। घरमा दबाई छ, आया कति धेरै दबाई छ अझै। अघि नपत्याइ नपत्याइ चारवटा गेडामा तिनवटा छ यहाँ है, एउटा चाहिँ दाजु बहिनीले खाइसक्नुभयो। मैले चाहिँ खाएन किनभने मैले खानु पनि हुँदैन। अबबाट पानीपुरी चटपट चाउमिन आँप साप केही खाने होइन भनेर भन्नुभयो।
अनि दिउँसो बाहिर चारपात खानु हुन्छ भरि।
अब चाहिँ हामी यो घाँस सँगालेर घर जान्छौँ। भारी हाल्नु हुँदा हुँदा किन दुःख पाउनु पर्यो। आज कति गते हो रे? आज 19 गते है, 20 21, 21 गतेसम्म त उयो लाग्दैन होला नि त
के हो र 21
है सानो? के 21 गतेको भएको नि आजदेखि
21 गते लभ पऱ्यो हो।
हाम्रो बिहे पनि भएको, लप पनि परेको,
21 गते नै हो लभ पऱ्यो नि।
21 गतेदेखि बोले हो। अनि हजुर
एनिभर्सरी।
भारी हालेर बोक्नु चाहिँ को ऊ तान्छ अझै।
तिनजना 10 गनौँ न त, ज्वाला पर्छ त्यो।
ल
1 2 3 4 5 6 7 8 9। फेरि यो भएन, यो मिस्टेक भयो, यो त मिस्टेक भयो।
तपाईँलाई नै पर्यो। हो नि, तपाईँलाई पनि पऱ्यो रहेछ नानी, बोक्ने भएको तपाईँलाई पनि पऱ्यो।
यो भएन,
फेरिबाट गर्नु त,
अब तपाईँबाट गर्ने भने तपाईँलाई गर्छु। 1 2 3 4 5।
मै बोक्छु,
होइन तपाईँ बिरामी भए बोक्नुहुन्न, म बोक्छु।
म बोक्छु।
तर म गर्ने हो। 1 2 3 4 5 6 7 8 9।
ए ए ए।
10 लाउनु लाउनु, म बोक्छु ल।
होइन तपाईँ बिरामी भए मान्छे नबोक्ने अरे के, अलि हट्टाकट्टा मान्छे हो नि त।
हो
यहाँ उठाऊ तपाईँले जा
यति धेरै माया गर्ने बुढा र नन्दन बहिनीको कसले पाउँछ होला है? कति धेरै माया गर्नुहुन्छ है।
माथि लैजाउँ।
खोइ अरू भाँडाहरू कता छ?
त्यो त त्यो बेल्लै ओइ काँटा भाँच्यो।
बाँच्यो
ल म अगाडि
ओए कता?
हात तान्नु परेन, हात तान्नु।
त्यही साथीहरू, अब हामी चाहिँ घर जान्छौँ। घर गएर खानासाना खाएर चाहिँ दबाई खानु पनि छ। खाली पेटको दबाई चाहिँ खाएर आयो कि बिहान। अब खाना खाइसकेपछि खाने दबाईहरू छ, खानामा मिलाउनु। ओहो, त्यही हेर्दै गर्नु होला, हजुरहरूलाई देखाउनु छु घर गएर पनि। साथीहरू, हामी चाहिँ बाहिरबाट आएर पनि हात खाना अरूले चाहिँ खानासाना खानुभयो, म चाहिँ खाना पनि लगाएको थिएन। हात खुट्टा धोएर एकछिन सुत्नु पऱ्यो भनेर सुतेको त भर्खर मुसुक्कै निदाएर भर्खर उठेको। अब बाख्राहरू कराएको रहेछ, घाँस पानी खानु दिनु पऱ्यो। घाम पनि कस्तो चर्को लाग्यो है। यहाँ कुखुराहरू मेरै वरिपरि आएर बसेर खानेकुरा मागिरह। पहिला तिमीहरूलाई दिन्छु म। खाऊ अब। खा, तिमीहरू चाहिँ खान्न? हाँ? अच्छी खान आइज, यहाँ आइज।
साथीहरू, म चाहिँ त्यहाँ बुङ्गुर सुँगुर बाख्रा कुखुरा सबलाई दाना पानी घाँस सास हालिदिएर आफू पनि अघि बारीबाट आएर खानासाना खाएको थिएन, खाना पनि लाग्थेन, अहिले पनि खासै खाना पनि लाग्दैन कि के भयो के भयो, खाना खाएँ कि पेट दुखिहाल्ने, त्यो भात त परेन हुने पेटमा, पेट दुखिहाल्ने, अनि खाना पनि लाग्थेन। अनि अहिले चाहिँ तिनीहरूलाई सबलाई दिएर म पनि थोरै खाना खान्छु भनेर खाना खाएको, दुध र भात खाएको, के को जानु पेटमा जाँदै गएन। त्यो के भयो खै, अरू अरू भन्दा पनि त्यो चिया बिस्कुटहरू चाहिँ केही नै हुँदैन। त्यो खाना खाएपछि पेट पोल्ने, पेट दुख्ने, पेट साह्रो हुने हुन्छ क्या, के भयो त्यही भएर नि खाना पनि नलागेको। अलिकति दुध र भात खान्छु भनेर खाएको, खानै सकिनँ, पेट दुख्यो। अनि यति मात्रै खाएर जुठाभाडा गरेर अहिले यहाँ कोठामा आइसकेको छु। दबाई पनि यति धेरै देखा हस्पिटलबाटै, कत्रो ठुल्ठुलो यो दबाई बाहिरबाट देख्दा ठुलो भए पनि सानो दबाई चाहिँ। हेर्न कति धेरै दबाई देखा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा कहिले खायो भने मैले यो, ओहो। फेरि दबाई खानु भनेपछि मरे जस्तै हो, आँखा त्यो जिउ सिरिङ्ग हुन्छ क्या, दबाई देख्ने बित्तिकै सिरिङ सिरिङ हुन्छ, खानै मन लाग्दैन। के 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 झन् धेरै सोचेर हो कि के हो, टाउको दुख्छ यो दबाई खाँदा पनि के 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 त्यो स्मेलहरू आउने, कस्तो कस्तो उ गर्ने, अनि टाउको दुख्छ झन् धेरै। त्यही हो साथीहरू, अब दबाई खान्छु, दबाई खाएर फेरि एकछिन पल्टिन्छु, अनि खानासाना बनाउनु पर्ने हुन्छ। मम्मीले नि उता बोलाउनु भएको थियो, हिजो बोलाउनु भएको थियो, हिजो पनि सुते सुतै जानै सकिनँ, आज नि खै अहिले सक्यो भने भ्यायो भने एकछिन मम्मी बाबाहरू जान्छु, अनि आएर खानासाना बनाउँछु। आजभोलि फेरि सास पर्नुहुन्न, पानी पर्न थालेर गाडाङ गुडुङ गर्छ, हावा चलेर पानी पर्छ, हावा पानी सँगै आइदिन्छ, लाइन जान्छ। त्यही त हो नि अहिले मौसम भन्दा नि अहिले जेठ असारमा त्यही हो, गाडाङ गुडुङ गर्ने, पानी पर्ने, हावा चल्ने, लाइन आएन भने नि फेरि खानासाना पकाउन जाँगर लाउन। त्यही हो आजको मेरो भिडियो चाहिँ यही। मेरो भिडियो धेरै दिनपछि आज आउँदै, आज हजुरहरू सामु ल्याएको, किनभने त्यही त हो नि, आफू पनि सन्चो नभएर हस्पिटलमा भर्ना हुनु पर्यो एउटा कुरा। अर्को कुरा भनेको पार्लरमा कामको कारणले गर्दाखेरि अब काम गरिसकेपछि अब काममै फोकस गर्नु पऱ्यो नि त, आफ्नो कामभन्दा बढी गरेको काम जबलाई फोकस गर्नुपर्छ। त्यही भएको कारणले चाहिँ मैले भिडियो बनाउन पनि पाइनँ। त्यही हो साथीहरू, मेरो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने, नयाँ मेरो भिडियो हेर्न नयाँहरू हुनुहुन्छ भने छिटोभन्दा छिटो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म चाहिँ आजको लागि हजुरहरू सामु बिदा माग्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि सधैँ खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। हस्त नमस्ते, बाई।